हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ the view. The भ्यूमा यहाँहरूलाई स्वागत छ। म अरुणदेव जोशी। द भ्यूमा हामी विभिन्न व्यक्तित्वहरूलाई ल्याएर विभिन्न विषय र सन्दर्भमा कुराकानी गर्छौँ। अहिले सन्दर्भ निर्वाचनकै। आज प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन अन्तर्गत पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ। विभिन्न 32 जिल्लाका 37 स्थानका मतदाताहरूले आज मतदान गरेका छन् र त्यस क्षेत्रका उम्मेद्वारहरूको भविष्य मतपेटिकाभित्र बन्द भएको छ। बाँकी जिल्लाहरूमा मतदान अझै बाँकी छ। 21 गते निर्वाचनको कार्यक्रम छ। आगामी 21 गतेको निर्वाचनका लागि उम्मेद्वारहरू मतदाताहरूलाई आफ्नो पक्षमा तान्ने प्रयास गरिरहेका छन्। यिनै सन्दर्भमा आजको द भ्यूमा हामी एउटा विशिष्ट व्यक्तिको निर्वाचन क्षेत्रमा गएर त्यहाँबाट तपाईहरूलाई निर्वाचनका कार्यक्रमहरूबारे प्रत्यक्ष जानकारी गराउनेछौँ। आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल। माधवकुमार नेपालको निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 2 बाट ग्राउन्ड जिरोको रिपोर्ट यहाँहरू समक्ष आजको द भ्यूमा।
हामी अहिले यो कागेश्वरी मनहरा नगरपालिका वडा नम्बर 4 को डाँची नयाँ पार्टीमा आइपुगेका छौँ। यो माधवकुमार नेपाल नेकपा एमालेका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधवकुमार नेपालको चुनाव क्षेत्रमा पर्छ। आज बिहानै उहाँ घरबाट हिँडेर यो क्षेत्रमा अहिले घर दैलो कार्यक्रममा आउनुभएको छ भने घर दैलो कार्यक्रमपछि यहाँ नै आज एउटा आम सभाको पनि कार्यक्रम छ। हामी आज दिनभरि माधवकुमार नेपालसँगै हुनेछौँ।
यहाँनिर चाहिँ अब
ए यो बनाउँदाखेरि ख्याल गर्नु।
त्यो नहोस्, यसको चाहिँ याद गर्नु होला। कमरेडहरू हाम्रा त्यो बुथमा, हरेक बुथमा र त्यो ढङ्ग चाहिँ एकदम लिएर सचेतसित राखिदिनु होला तपाईँहरूले, यही आशा छ हामीलाई।
हामी अहिले प्रचार प्रसारका क्रममा थापा गाउँमा आइपुगेका छौँ। थापा गाउँमा एमाले वरिष्ठ नेता माधवकुमार नेपाल घर दैलो कार्यक्रममा हुनुहुन्छ। हामी एकछिन उहाँसँग कुरा गर्छौँ। यो कस्तो भइरहेछ प्रचार प्रसार आज बिहानदेखि?
राम्रो भइरहेछ। डाँसी थलीको यो खास गरिकन कागेश्वरी मनहराको वडा नम्बर 4 मा हामी आज यो घर दैलो अभियान गरिरहेका छौँ र घर दैलो अभियानको क्रममा हामी यस ठाउँमा आइपुगेका छौँ। जनताको निकै राम्रो रेस्पोन्स हामीले पाइरहेका छौँ। जनताका समस्याहरू बाटा र धमाधम बनिरहेको छ र अब चाहिँ पिउने पानीको लागि पनि 50 लाख रुपियाँ पहिले नगरपालिकाको तर्फबाट व्यवस्था भइसकेको कुरा हाम्रो मेयर साहबले बताउनु भएको छ। त्यस हुनाले जनताका यी मागहरू र नगरपालिकाले दिएको प्राथमिकता पनि मिलेको छ।
अपेक्षा के देख्नु भएको छ यहाँको जनताको?
जनताको मुख्यतः यो दुईटा माग स्थानीय मागहरू छन्। ती दुईटा मागलाई चाहिँ छिटो सम्बोधन गर्ने कुरामा लाग्नु जरुरी छ।
अनि अहिले अब यो जुन एउटा वाम गठबन्धनले चुनावमा प्रचार प्रसारमा हुनुहुन्छ, अहिले यो गठबन्धनको दुईटा गठबन्धनको कस्तो संयोजन कस्तो देख्नु भएको छ तपाईँलाई?
बहुत राम्रो छ। हाम्रो वाम गठबन्धनको यहाँ अर्को नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, पोलिट ब्युरो मेम्बर प्रकाश गौतमजी यहीँ हुनुहुन्छ। उहाँ नेकपा माओवादी एकता केन्द्रको तर्फबाट समानुपातिक उम्मेदवार हुनुहुन्छ। रामप्रसाद खनालजी बसन्त उहाँ हुनुहुन्छ। अब थाहा पाइहाल्नुभयो कि उहाँ प्रदेशसभाको क्षेत्र नम्बर 2 को उम्मेदवार हुनुहुन्छ भने राम फुवेलजी हुनुहुन्छ र म आफै छु। यहाँ एकदम पुरै कमान्डर यहीँ हुनुहुन्छ हाम्रो लक्ष्मी कुइकेलजी नेकपा माओवादी केन्द्रका। भनेपछि त नेकपा एमालेको परिचय गराइएन भने गुनासो होला है, नगर्नु होला। यहाँ महेन्द्रजी यहीँ हुनुहुन्छ। सबै कहाँ कहाँ हुनुहुन्छ? सबै एक से एक नेताहरू हुनुहुन्छ यहाँ सबै। यहाँ
जनताको अपेक्षा चाहिँ कसरी पुरा गर्छु भन्नुहुन्छ तपाईँ आम जनता?
जनताको अपेक्षा पुरा गर्न सकिन्छ। पहिलो कुरो के छ भने हामीले स्थानीय तहमा जितेका छौँ। स्थानीय तहसँग स्रोत पनि छ, जनतासँग निकट सम्बन्ध पनि छ, घर दैलोमा उहाँ बस्नुहुन्छ पनि। दोस्रो, अब प्रदेश सभामा पनि नेकपा एमाले माओवादीको बहुमत हुन गइरहेको छ, यो क्षेत्र जित्न गइरहेका छौँ। यसको निम्ति फेरि बिचमा सुपरभिजन पनि उहाँबाट हुनेछ। त्यसभन्दा माथि स्वयं म केन्द्रमा रहनेछु, सङ्घीय संसदमा। स्वाभाविक रूपमा चाहिँ केन्द्रीय संसदबाट पनि गर्नुपर्ने तह प्रदेशले गर्न सक्यो प्रदेशबाट हुन्छ, नगरबाट हुन सक्यो नगरबाट हुन्छ, कतैबाट हुन सकेन भने केन्द्रबाट हुन्छ।
अनि
केन्द्रमा अब सरकार बन्छ, दुई तिहाई ल्याउँछु भन्नुभएको छ तपाईँहरूले वाम गठबन्धनको, के यो सम्भावना अहिलेको चुनाव प्रचार प्रसार हेरेर देख्नु भएको छ?
दुई तिहाईको हाम्रो लक्ष्य हो, दुई तिहाई ल्याउने हिसाबले हामी अगाडि बढिरहेका छौँ, तर आरामदायी बहुमतलाई कसैले रोक्न छेक्न सक्दैन।
राज्य र जनताको ठुलो ख्याल गर्नु पर्यो, आफ्नो सिमाना पुरा हेर्नु पर्यो, अरू कुरा छोडिदिउँ। त्यसलाई आफ्ना जनता र चाहिँ राज्य कसरी बलियो हुन्छ त्यसलाई ठुलो ध्यान दिउँ। म यो चाहन्छु अमर रहोस्, विजयी भव। यसलाई चाहिँ नि पुरा ध्यान दिएर काम गरिबक्सेला सबै नेताहरूलाई मेरो हार्दिक।
भोलि ठिक 1 बजे थली जाउँ, थलीको वाम गठबन्धनको आम सभालाई सफल बनाऊ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, भोलि ठिक 1 बजे थली चौरमा जाउँ, वाम गठबन्धनको आम सभामा सहभागी भई सफल बनाऊ। आम सभालाई भव्यताका साथ सफल बनाऊ। भोलि ठिक 1 बजे थली जाउँ, वाम गठबन्धनको आम सभामा सहभागी बनाऊ।
एकजनाले बोक्नु त युवा अगाडि बढेर।
अब स्थानीय चुनावमा जस्तो कहाँ मिल्छ?
पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता माधवकुमार नेपालको घर दैलो कार्यक्रमको अन्तर्गत अहिले हामी कागेश्वरी मनहरा नगरपालिका ब्रह्मखेलको यो पण्डित गाउँमा आइपुगेका छौँ। यो पण्डित गाउँमा अहिले वरिष्ठ नेता माधवकुमार नेपालको घर दैलो कार्यक्रम चलिरहेको छ।
सूर्यनारायणलाई हाल्नुपर्छ भोट, सूर्यनारायणलाई।
नेकपा एमालेका वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री,
अगाडि आउनु तपाईँ पनि हिँड्नु तपाईँ अब हामीसँग है।
है नमस्कार नमस्कार।
उहाँलाई हामीले उम्मेदवार बनाएको।
होइन कहाँ हजुरले
कमरेड माधव नेपाललाई जिताउन उठ।
ए धन्दै यसैले खिच्नु त।
सूर्य बिनाको अन्धकार छ, त्यसकारण
बुढाबुढीलाई के नै रक्षा गर्नु?
होइन दिउँला ल, दिउँला ल, दिउँला ल।
हजुर भत्ता एमाले सरकारले भत्ता दिएको होइन र हजुर?
दिएको हो ल। अझ एक बढाइदिन्छौँ ल, एक बढाइदिन्छौँ हुन्न होइन सरकार?
को माधव नेपाल हजुरका उहाँकै पार्टीहरूले, हाम्रै पार्टीको हो।
अबिरभन्दा यही राम्रो।
अर्को 36 भयो भने 108 हुन्छ।
एभेन्युज हो कि कुन चाहिँ टेलिभिजनको दाइ?
अगाडि बढे बस्यो हुन्छ। ल भाइ, है नमस्कार नमस्कार नमस्कार। ल
होइन, हामी अन्तै
है।
हामी अहिले एमाले वरिष्ठ नेता माधवकुमार नेपालको चुनाव प्रचार प्रसार अभियानको दिनभरि बिहानभरिको कभरेज गरेर अहिले हामी उहाँसँगै फर्किने क्रममा छौँ। उहाँको गाडीमा अहिले विशेष भेटघाटको लागि उहाँले आफ्नो घर फर्किनु पर्ने भएकोले फेरि चुनावमा प्रचार प्रसारको क्रमलाई जोड्ने गरेर एकछिन फर्किँदै हुनुहुन्छ। यसै क्रममा अहिले हामी गाडीमा माधवकुमार नेपालसँगै छौँ। उहाँसँग हामी केही बेर कुरा गर्छौँ। कस्तो रह्यो अहिलेसम्मको बिहानको प्रचार, कस्तो लाग्यो तपाईँलाई अभियान?
अहिलेसम्मको प्रचार अभियानमा जनताको मैले राम्रो रेस्पोन्स पाएको छु। जनताको राम्रो सद्भाव छ, जनतामा उत्साह छ र खास गरिकन यो निर्वाचनमा वाम गठबन्धन भएको हुनाले र वाम गठबन्धनले नै देशको विकास गर्न सक्दछ भन्ने विश्वास, नेकपा एमाले प्रतिको विशेष विश्वास, यो सबै भएको कारणले गर्दाखेरि र व्यक्तिगत रूपमा म प्रति मतदाताहरूको, विभिन्न पार्टीका नेता कार्यकर्ता शुभेच्छुकहरूको र आम यस क्षेत्रका मतदाताहरूको विशेष माया र म प्रतिको स्नेह भएको कारणले पनि मैले निर्वाचनको माहौल अत्यन्तै राम्रो पाएको छु।
यहाँ अहिले घुम्ने क्रममा अहिले हामीले एउटा के पनि पायौँ भने विगतमा तपाईँले यहाँबाट जितेर छोडेर गइदिनु भयो भन्ने एउटा आम जनताको गुनासो पनि भेटियो, त्यसलाई कसरी सम्बोधन गर्नुभयो?
अब त्यो बढी मप्रतिको मायाबाट आएको हो। त्यो धेरै माया गरिसके गर्नेहरूलाई प्रति मान्छे सँगै रहिदिउन् भन्ने कुराको चाहना गरेका हुन्छन्। तर सँगसँगै आज तपाईँले के सुन्नुभएको होला भने तपाईँ मेरो बिहामा आउनुभएको थियो, होइन तपाईँ त मेरो छोरीको बिहामा आउनुभएको थियो, याद छ कि छैन, तपाईँ छोराको बिहामा आउनुभएको थियो भनेर भनेको पनि सुन्नुभएको होला। अर्थात् जनतासितको सम्बन्ध मैले तोडेको थिइनँ। त्यसै गरी के सुन्नुभएको होला भने त्यो पुल त तपाईँले नै बनाएको हो, अब पनि अर्को पुल बनाउने पनि जिम्मा तपाईँकै हुनुपर्छ भन्ने पनि सुन्नुभएको होला। बाटोको सन्दर्भमा पनि यी सबै बाटाघाटाहरू बनाउनमा तपाईँले भूमिका खेल्नुभयो। अब पनि यो बाटो बनाउने र पिउने पानीको समस्या समाधान गर्नका लागि तपाईँको विशेष भूमिका चाहिन्छ भनेर भनेको पनि सुन्नुभएको होला।
त्यो सँगै एउटा विपक्षीले के प्रचार गरेको पनि थाहा पाइयो भने माधवकुमार नेपाल पहिला पनि छोडेर जानुभयो, अहिले पनि उहाँलाई राष्ट्रपति बनाउँछन्, उहाँ छोडेर जानुहुन्छ भन्ने कुरा गरेको पनि बिचमा आयो त्यहाँ।
एउटा त कतिपयलाई थाहा छैन कि एक ठाउँ मात्रै उठ्न पाइन्छ, त्यो पनि प्रचार गरेको रहेछ। दुई ठाउँमा उठ्नुहुन्छ, अहिले पनि कहाँ छोड्नु भएको छ र भन्ने एउटा प्रचार छ। अर्को भनेको जित्नुहुन्छ, राष्ट्रपति बनिहाल्नुहुन्छ भनेर दोस्रो प्रचार छ। तर के यो कुरा थाहा पाउनुपर्छ कि राष्ट्रपति बन्नका लागि संसदको सदस्य बन्नु जरुरी छैन। त्यसैले मैले राष्ट्रपति बन्ने कुरा भएको भए मैले चुनावमा यत्रो मेहनत गरेर घर घर दैलो दैलो जानुपर्ने कुनै आवश्यकता पर्ने थिएन। त्यसैले त्यो पुरै गलत प्रचार हो, त्यसमा कुनै सत्यता छैन। त्यहाँ त्यो चाहिँ जनतालाई भ्रममा पार्नका लागि, मतदातालाई भड्काउनका लागि गरिएका विरोधीहरूका गलत प्रचारहरू हुन्।
तर यो आम समाचार माध्यमहरूले पनि जसरी केपी ओली, माधव नेपाल र प्रचण्ड बीच चाहिँ सहमति भएको छ, एकजना राष्ट्रपति बन्ने, एकजना पार्टी अध्यक्ष बन्ने र एकजना प्रधानमन्त्री बन्ने भन्ने त्यही आधारमा रहेर चाहिँ यस्तो कुराहरू गरिएको जस्तो बुझिन्छ। त्यो चाहिँ के छ? त्यस्तो कुनै सम्झौता भएको छ र?
अब मेरो त्यस्तो कुनै पनि सम्झौता भएको पनि छैन, अहिले सम्झौता गर्ने बेला पनि आएको छैन। अहिले हामीले चुनावमा जसरी पनि जित्नु छ, बहुमतको सरकार बनाउनु पर्नेछ, पार्टी एकीकरण गर्नुपर्नेछ र यी सबै गर्ने क्रममा नै मुलुकको विकास र समृद्धिको काममा, जनताको खुसहालीको काममा लाग्नु जुट्नु पर्नेछ। यस्तो अवस्थामा अहिले पदको निम्ति मारामार गर्ने, अहिले नै त्यसको निम्ति हिसाब किताब गर्ने बेला होइन, गर्नु पनि हुँदैन र अहिले त्यसमा कुनै पनि त्यस्तो सहमति भएको पनि छैन। मैले अर्को कुरा पनि भन्ने गरेको छु कि राष्ट्रपति बन्नका लागि म अहिले तयार छैन र मैले पटक पटक भनेको छु कि अहिले मेरो उमेर 70 वर्ष पुगेको छैन, त्यस हुनाले मलाई राष्ट्रपतिमा जाने चाहना छैन। मैले यो पनि भन्ने गरेको छु, म अलिक गतिशील खालको मान्छे हुँ र त्यस हुनाले गतिशील छु, ऊर्जा छ ममा, मेचीदेखि महाकालीसम्म म कुद्न सक्छु, यो ज्यानमा छ, ताकत छ। त्यस हुनाले अहिले मैले चाहिँ त्यो राष्ट्रपति जस्तो सम्मानित ठाउँमा जहाँ एउटा सम्मानको स्थान र राष्ट्रको निम्ति अभिभावकको स्थान मात्रै भूमिका खेल्नुपर्छ, त्यहाँभन्दा पनि मैले काम गर्ने ठाउँमा, काम गरेर देखाउने ठाउँमा, काम गरेर जनताको सेवा गर्ने ठाउँमा मैले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने भएको हुनाले अहिले म राष्ट्रपतिको पदमा जान्न।
अब पार्टी एकीकरणको कुरा पनि गर्नुभयो, केही समाचार माध्यमहरूमा पनि र यो सामाजिक सञ्जालहरूमा 9 गते एमाले र माओवादीको एकीकरण हुँदैछ भन्ने पनि हल्ला चलेको थियो। त्यो चाहिँ के हो? एकीकरण कहिले हुन लागेको छ? साँच्चै नै तत्काल सम्भव छ कि छैन?
त्यो 9 गतेको हल्ला बेकारको हल्ला थियो, किनभने 10 गते चाहिँ चुनाव हुने पहिलो चरणको, 9 गते काठमाडौँमा अनि एकता हुने कुरा कसरी सम्भव हुन सक्दथ्यो? त्यो कुनै पनि हिसाबले उपयुक्त र व्यावहारिक हुन सक्दैन थियो। त्यसैले त्यो बेकारको हल्ला मात्रै थियो। तर यो चुनाव सम्पन्न भइसकेपछि पार्टी एकताको दिशामा हामी अगाडि बढ्छौँ। पार्टी एकताको दिशामा अघि बढ्नका लागि सबभन्दा पहिले विचारमा हाम्रो छलफल गर्नुपर्ने हुन्छ। विचार केन्द्रित भएर हाम्रो छलफल चलेकै छैन। विचार केन्द्रित छलफल गरेर विचारात्मक समस्यालाई हल गरेपछि सङ्गठनात्मक समस्यालाई हल गर्ने हो। त्यसै सङ्गठनमा कसलाई कुन कुन ढङ्गले हामीले व्यवस्थापन गर्ने हो भन्ने कुराको टुङ्गो लाग्ने कुरा हुन्थ्यो। त्यस हुनाले अहिले हामीले मिति तोकिसकेका छैनौँ, तय गरिसकेका छैनौँ, तर चाहिँ पार्टी एकता हुन्छ र चुनावपछि हामी एकता हुने ढङ्गबाट अगाडि बढ्छौँ।
तर यो कतिले त शङ्का गरिरहेछन्, यो चुनावी गठबन्धन हो, त्यसपछि माओवादीको केही सिट आउँछ, एमालेको केही सिट आउँछ, त्यसपछि फेरि यो चुनावी गठबन्धनलाई विभिन्न दलहरूसँग बार्गेनिङ गर्ने, यताबाट उता जाने हुन्छ भन्ने यो जुन चाहिँ चुनाव अघिल्लो गठबन्धन थियो त्यो कायम रहिरहन सक्दैन भन्ने पनि आकलन गरिरहेछन् कतिपयले।
अब कतिपयहरू विरोधीको एउटा प्रचार र कतिपयलाई मनमा लागेको कुरा दुइटै हुन सक्दछ। किन भन्दाखेरि कसरी त्यति छिटो हुन सक्दछ भन्ने पर्न सक्छ। तर तपाईँलाई थाहा छ, असम्भव ठानिएको कुरालाई एमाले माओवादीले सम्भव तुल्याएको छ। हिजो पनि चुनावी तालमेल कसरी सम्भव छ भन्नेहरू पनि थिए।
र चुनावी तालमेल गर्नका लागि नेपाली कङ्ग्रेसले सफलता हासिल गर्न सकेन, तर एमाले माओवादीले मात्रै सक्यो। यसको मतलब के देखिन्छ भने यस्ता खालका खुबीहरू एमालेमा छ, माओवादीमा छ, काङ्ग्रेसमा छैन।
तपाईँ कसरी आश्वस्त गराउनुहुन्छ कि चुनावपछि पनि यो कायम रहन्छ भनेर आश्वस्त गर्न सक्नुहुन्छ?
त्यसै गरी त्यसको निम्ति त मैले माओवादी पार्टीका नेता, एमालेका नेतालाई मैले जति चिनेको छु र समयको जुन माग छ, जनताको चाहना छ, पार्टी कार्यकर्ताको उत्कट इच्छा छ, यो सबै आधारमा नेताहरूको त्यसको निम्ति जुन किसिमको चाहना छ, यी सबै आधारमा पनि पार्टी एकता हुन्छ, गर्नुपर्छ। यसैले देशको कल्याण हुन्छ र यसले कम्युनिस्ट आन्दोलनको पनि हित गर्न सक्छ।
अब यही गठबन्धन कायम रहन्छ र प्रधानमन्त्री को बन्ने भन्ने त्यस्तो विवाद अब हुँदैन?
त्यस कुरालाई हामी राम्रो ढङ्गले व्यवस्थापन गर्नेछौँ, त्यो कुनै चिन्ताको विषय होइन,
पहिल्यै भइसकेको छ कि छैन? त्यो
छैन, अहिलेसम्म भएको छैन।
सजिलै हुन्छ भन्ने आश्वस्त हुनुहुन्छ?
हुन्छ, कुनै ठुलो कुरो होइन।
अब अन्तिमको एउटा सोध्छु तपाईँलाई, यो जसरी अचानक भन्नु हामीले गर्न सक्छौँ, एकैचोटि गरेर देखाइदिउँ भनेर, यो सम्भव कसरी भयो? एक दिन अगाडिसम्म एकअर्कालाई गाली गरिरहनु भएको थियो, एमाले र माओवादीका नेताहरू नै एकअर्काप्रति कटाक्ष गरिरहनु भएको थियो, अचानक अर्को दिन यो सम्भव चाहिँ कसरी भयो?
जब विचारमा एकता हुन्छ र एकजुट भएर जाउँ भनेर आवश्यकता बोध हुन्छ भने एकता सम्भव हुँदो रहेछ। र यसको निम्ति धेरै पहिले नै 2063 सालमा नै हामीले दुई पार्टीको बिचमा एकता गरौँ न त भनेर प्रस्ताव पनि राखेका थियौँ। स्वयं मैले नै राखेका थिएँ बानेश्वरको हाम्रो बैठकमा, र त्यो बैठकमा राखेको प्रस्तावलाई अहिले पनि सबै नेताहरूले सम्झिरहेका छन्, खास गरी माओवादी पार्टीका नेता साथीहरूले सम्झिरहनु भएको छ। त्यसो हुनाले यो एकताको निम्ति अहिले यसो अचानक भए जस्तो लागे पनि तर त्यो कुराको आवश्यकता बोध सबैलाई भइरहेको हुनाले र भित्री रूपमा अलि छलफलको सिलसिला केही समयदेखि नै चलिरहेको हुनाले पनि अझै म भनौँ, हामी सरकारमा प्रधानमन्त्रीको पदमा रहँदाखेरि कि पनि हामीले माओवादीसँग अब मिलेर जाने बारेमा पनि सोचौँ है भनेर समय समयमा कुराकानीहरू हुने गरेको थियो। ती सबैको परिणामस्वरूप अहिले हामी चुनावी तालमेल गर्ने कुरामा पछि पार्टी एकताको दिशामा अगाडि बढिरहेका छौँ।
यो कतिपय बेला चाहिँ विदेशीले गर्दा भयो, विदेशीको हात छ यसमा भनिन्छ, एउटा विदेशीले अर्को विदेशीलाई दोष लगाएको अवस्था पनि छ, त्यो चाहिँ कस्तो के लाग्छ तपाईँ, के भन्नुहुन्छ त्यसमा?
नेकपा एमाले विदेशीहरूको आदेश, निर्देशन, सल्लाह, सुझावमा चल्ने पार्टी होइन र त्यसो हुनाले नेकपा एमालेमा बेग्लै किसिमको स्वाभिमान छ। त्यसो हुनाले राष्ट्रियताको सवालमा होस् या लोकतन्त्रको सवालमा होस्, जनजीविका र विकासको सवालमा होस्, नेपाली जनताको हित र पक्षमा हामीले के उपयुक्त ठान्दछौँ त्यही गर्ने हो। अरूले चाहिँ यस्ता कुरामा अनावश्यक म भन्छु चासो पनि राख्ने होइन र अर्थी उपदेश पनि दिने होइन, तर सद्भाव सबैले राख्ने हो। सद्भाव राख्नेले जहिले पनि नेपालमा शान्ति होस् भन्ने सद्भाव व्यक्त गरिरहेका हुन्छन्, लोकतन्त्र बलियो होस् भन्ने सद्भाव व्यक्त गरिरहेका हुन्छन्। यहाँ पार्टीहरूको बिचमा
यो सद्भावले के सुझावहरू पनि दिन्छन्, त्यस्तो दिएका हुन्?
अब त्यस्तो त छैन, मलाई लाग्दैन, छैन पनि, तर सद्भाव होला, खुसी भएका होलान्। एमालेको विकास प्रगतिबाट खुसी हुनेहरूको एउटा पङ्क्ति छ, अर्कोतर्फ चाहिँ एमालेको एकताले त्रसित भएका पनि हुन सक्लान्। तर सबैलाई म के भन्न चाहन्छु भने एमाले माओवादी बिचको एकता एउटा स्वाभाविक अप्राकृतिक होइन, प्राकृतिक कुरा थियो, स्वाभाविक कुरा हो र यसले देशमा राजनीतिक ध्रुवीकरणको निम्ति एउटा ढोका खोलिदिएको छ। अरू पार्टीलाई पनि त्यसरी नै एकताबद्ध हुनको लागि उत्प्रेरित गरेको छ। त्यसै कारणले विजय गच्छदारजीले आफ्नो पार्टीलाई नेपाली कङ्ग्रेसमा मर्जर गराउनु भएको छ। अरू पनि कङ्ग्रेसमा समेटिएका छन्। त त्यसो हुनाले चाहिँ यसले राम्रै काम गरेको छ। हाम्रो संवैधानिक प्रावधान, कानुनी प्रावधानले पनि 3% मत प्राप्त गर्नुपर्ने र एउटा प्रतिनिधि सभामा जित्नुपर्ने बाध्यता राखिदिएको हुनाले पनि पार्टीलाई नजिक हुनका लागि त्यसले प्रेरित गरिरहेको छ।
हस्, धन्यवाद। तपाईँको चुनावी अभियानको लागि धेरै धेरै शुभकामना।
हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। बिहानदेखि यत्रो कष्ट गरेर जब म सँगसँगै जनताको घर दैलोमा तपाईँहरू जानुभयो, जनताले के भन्छन् प्रत्यक्ष रूपमा सुन्नुभयो, त्यसलाई रेकर्ड गर्नुभयो र कसरी जनताहरू एमाले पार्टीलाई मन पराउँदो रहेछन्, यहाँहरू एमाले पार्टीको तर्फबाट खडा गरिएका उम्मेदवारहरूको पक्षमा जनताकोमा कस्तो सकारात्मक भावना छ भन्ने कुरालाई पनि तपाईँले हेर्ने अनुभूत गर्ने मौका पाउनुभएको होला। यी सबै कुराहरू नेपाली जनताको बिचमा तपाईँले सम्प्रेषण गरिदिनु भयो भने धेरै राम्रो हुनेछ। त्यसका लागि म जनता टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका वरिष्ठ नेता माधवकुमार नेपाल। उहाँको चुनावी गतिविधिको एक दिनको गतिविधिलाई आज हामीले तपाईँहरू समक्ष प्रत्यक्ष पुर्याउने कोसिस गऱ्यौँ। यसरी विभिन्न चुनावी गतिविधिहरू तपाईँहरू समक्ष हामी पुर्याउने कोसिस गरिरहनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। क्यामेरामा उमाका साथ म अरुणदेव जोशी। धन्यवाद।